नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु र यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका कुराकानीहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै क्रममा आज यस्तो एउटा सङ्घर्षको कुरा हामी कथा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ, जसले सिरामा जन्मेर पछि काठमाडौँमा आएर आफ्नो करियर स्टार्ट गर्नुभयो। एउटा नर्मल एउटा जागिरेबाट आज एउटा बैंकको सर्कल हेडसम्म बढ्न सफल हुनुभएको छ। एक त्यस्ता युवा जसले 30s एजमा नै ब्याङ्कको एउटा हाई लेभलको पोजिसन होल्ड गर्नुभएको छ र सँगसँगै व्यापारलाई पनि अगाडि बढाइरहनु भएको छ। झन्डै 17 वर्षको उहाँको ब्याङ्किङ र सँगसँगै उहाँको बिजनेसको एउटा एक्सपिरियन्स पनि उहाँले सँगालिसक्नु भएको छ। उहाँले मञ्जुश्री कोअपरेटिभ लिमिटेड जोरपाटीबाट एउटा जनरल स्टाफको रूपमा उहाँले कलेक्टरको रूपमा काम सुरुवात गर्नुभयो र सँगसँगै उहाँले त्यस पछाडि एज अ म्यानेजमेन्ट ट्रेनी एमटीको रूपमा अल्पाइन डेभलपमेन्ट ब्याङ्क र त्यसै गरी उहाँले सेन्चुरी कमर्सियल ब्याङ्कमा रिस्क डिपार्टमेन्टमा रहेर काम गर्नुभयो भने आइसिएफसी फाइनेन्समा उहाँले ब्रान्च म्यानेजरको रूपमा केही समय काम गर्नुभयो। आफ्टर that NIC Asia ब्याङ्कमा उहाँ बौद्धको ब्रान्च म्यानेजरको रूपमा आउनुभयो र अहिले काम गर्दा गर्दै एनआइसी एसिया ब्याङ्क लिमिटेडको उहाँ सर्कल हेड हुनुहुन्छ र सँगसँगै उहाँ तासी ह्यान्डिक्राफ्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडका जसले चाहिँ पस्मिना र कार्पेटको एक्सपोर्ट गर्ने काम गर्छ, त्यसका फाइनेन्सियल एडभाइजर तथा प्रमोटर पनि हुनुहुन्छ। र अर्को कुरा, उहाँले बज्र इन्टरनेसनल कलेज बौद्धमा स्पेसिफिकल्ली उहाँले चाहिँ इकोनोमिक्स र फाइनेन्समा एज अ लेक्चरर पनि 8-9 वर्ष काम गर्नुभयो। भने पछाडि एउटा युवा जसले चाहिँ आफू पढ्दै पढाउँदै र काम गर्दै आज यो लेभलसम्म आउनु भएको छ भने डेफिनेटली उहाँको जीवन, उहाँको सङ्घर्ष एकदमै इन्ट्रेस्टिङ नै रहेको छ। र जो युवाहरू केही गर्छु, म विदेश होइन नेपालमै केही गर्छु र स्पेसली म ब्याङ्किङ सेक्टरमै केही गर्छु भन्ने चाहना राख्नु भएको छ भने डेफिनेटली उहाँको स्टोरी सुनिसके पछाडि यहाँहरूलाई पनि केही इन्सपिरेसन मिल्ने नै वाला छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ ब्याङ्किङ सेक्टर र सँगसँगै कसरी हामी यो क्षेत्रमा आउन सक्छौँ र ब्याङ्करहरूले पाउने सुविधा, यहाँका च्यालेन्जेसहरू र सँगसँगै उहाँले गर्नुभएका सङ्घर्षका कुराकानीहरू पनि आज हामी कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। सो ढिलो नगरिकन स्वागत गर्न चाहन्छु ब्याङ्कर तथा एनआइसी एसिया ब्याङ्कका सर्कल हेड हुनुहुन्छ र सँगसँगै समाजसेवी पनि हुनुहुन्छ सुदिन कुमार लामाजी, उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सुषमाजी।
ल चिया पनि पिउँ। के छ अनि हालखबर, ब्याङ्कको अवस्था के कस्तो छ?
एकदम ठिक छ, सबै राम्रै चलिरहेछ। अब सर्वप्रथम त यो प्राइम एचडीलाई धेरै धेरै धन्यवाद, तपाईँको होल टिमलाई, परिवारलाई मलाई आज यहाँ बोलाइदिनु भयो चिया गफ प्रोग्राममा। यहाँहरूको उत्तरोत्तरको प्रगतिको कामना गर्दै
सुरुवात गर्ने नि त।
सुरुवात गरौँ न त।
अब सुदिनजी, यति यङ एजमै झन्डै भनौँ न तपाईँले ब्याङ्किङ करियरमा त एउटा फड्को नै मार्नुभयो होइन? अब लगभग 17 इयर्सको एक्सपिरियन्स छ तपाईँको ब्याङ्किङको। अब यतिको यङ एजमा अहिले तपाईँ एनआइसी एसिया ब्याङ्कमा एज अ सिटी हेड भएर काम गरिरहनु भएको छ, सेन्टर हेड भएर होइन,
हजुर, सेन्टर हेड हो, सर्कल हेड हो।
सर्कल हेड भएर काम गरिरहनु भएको छ है। अब तपाईँको सुरुवातको दिनमा त भनौँ न, अब एज अ स्टुडेन्ट लाइफमा जहाँसम्म मलाई थाहा छ, स्टुडेन्ट लाइफमा तपाईँ काम गर्दै होइन, बिजनेस पनि अलिअलि हेर्नुहुन्थ्यो त्यतिखेर। कहिले सोच्नु भएको थियो कि लाइक म चाहिँ एक दिन ब्याङ्कको चाहिँ यो लेभल छ, मेबी तपाईँको अझै पनि छ होला, ब्याङ्कको सिइओ बन्ने प्लान पनि होला, त्यसको लिस्टमा तपाईँ हुनुहुन्छ होला। र त्यो जुन बेलामा तपाईँले स्टडी सुरु गर्नुभयो या चाइल्डहुडदेखि नै सोच्नु भएको थियो कि म यो सेक्टरमै जान्छु अथवा ब्याङ्किङ सेक्टरमै जान्छु भन्ने त्यो प्लान पहिल्यैदेखि थियो कि कस्तो थियो तपाईँको मतलब?
यस्तो छ सुषमाजी, अब लाइफमा के हुन्छ भन्ने नि, अब कुनै कुरा सोचे जस्तो नहुँदो रहेछ, कुनै कुरा सोचेर पनि नपुग्ने रहेछ होइन।
है,
अब हामी पहिला स्कुल लाइफमा जब मैले अब एसएलसी गाउँबाट होइन सिराबाट पास गरेँ, स्कुलबाट पास आउट हुने म मात्रै थिएँ कि सेकेन्ड डिभिजनमा, त्यो पनि सेकेन्ड डिभिजनमा 2060को ब्याचमा म मात्रै थिएँ।
सिराबाटै दिनुभयो? हो र? ए सेकेन्ड डिभिजन।
त्यति बेला अब एकदम थोरै पर्सेन्टेज पास हुन्थ्यो। त्यो बेला सेकेन्ड डिभिजन पास हुनु भनेको पनि लाइफमा छुट्टै हौसला थियो कि स्कुलमा एउटा मात्रै पास आउट हुने स्टुडेन्ट ग्रुप आफूलाई चिन्नु पाउँदाखेरि। बिस्तारै त्यसपछि करियरलाई सुरु गर्दै गएँ। +2 मैले बर्दिवासमा गरेँ होइन। +2 सकेपछि आफ्टर म अब माइग्रेट भएर आफ्नो कर्मलाई चाहिँ डोर्याउँदै काठमाडौँमा अब माइग्रेट भएँ।
काठमाडौँ आउनुभयो।
काठमाडौँमा आइसकेपछि धेरै स्ट्रगलहरू गरेँ, जुन स्ट्रगलको कथा अब छुट्टै छ, त्यो भन्न पनि अहिले अब टाइम भयो भने तपाईँलाई धेरै कुरा सेयर गरौँला होइन। अब सुरुमा इनिसियल रूपमा जागिर त्यही 900 रुपियाँबाट सुरु गरे हो।
है, फर्स्ट जागिर के खानु भएको थियो?
मैले यो ह्यान्डिक्राफ्ट कार्पेट बिजनेसमा भेनाजुको एउटा फर्म थियो होइन, टासी ह्यान्डिक्राफ्ट।
ओके, जहाँको अहिले तपाईँ फाइनेन्स एडभाइजर पनि हुनुहुन्छ।
हो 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 हो। त्यो फर्ममा मैले भेनाजुलाई एज अ एसिस्टेन्टको रूपमा मलाई 900 रुपियाँ स्यालेरी दिनुहुन्थ्यो त्यतिखेर।
त त्यतिखेर 900 पनि ठुलै थियो है पैसा।
धेरै ठुलो त्यतिखेर तपाईँलाई थाहा छ त्यो जोरपाटी बौद्ध एरियामा पिच पनि भएको थिएन होला है, निलो माइक्रो चढ्थ्यो।
थिएन थिएन थिएन।
हामीलाई चाबेलसम्म जाँदा ठ्याक्क 5 रुपियाँ टुक्ली पुग्छ है, याद छ नि।
ओ 5 रुपियाँ, राइट राइट। अँ मलाई पनि थाहा छ त्यो। छ
तर म त्यो 5 रुपियाँ पनि जोगाउँथेँ क्या।
हिँड्दै।
कलेज बिहान मर्निङमा हुन्थ्यो, अफिस 9 बजे पुग्न पर्थ्यो।
कुन कलेज तपाईँ?
ब्रिलियन्ट कलेज ब्याचलर हो, चाबेल एरिया निकै चलेको थियो कुमारी कलेज।
ब्रिलियन्ट है, ब्रिलियन्ट कलेज त्यो बेलाको चलेका पशुपति, ब्रिलियन्ट, वज्र कलेज, ए सरी कुमारी कलेज त्यतिखेरको।
अनि त्यो 5 रुपियाँ कसरी जोगाउँ, लाइफलाई कसरी अलिकति इजी बनाउँ इकोनोमिकली भनेर सोच्थेँ कि। त्यही भएर बिहान अलिक चाँडो उठ्थेँ अनि आफ्नो अब फ्रेस हुन्थेँ होइन, नुहाउँथेँ, अनि त्यसपछि आएर हिँडेर जान्थेँ कलेज। र जहिले पनि मैले कलेजमा दुईवटा पिरियड मिस गर्थेँ त्यो जबको कारणले गर्दाखेरि।
है।
त्यसरी आफ्नो स्ट्रगल लाइफहरू चाहिँ व्यतीत गर्दै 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 जाँदाखेरि ब्याचलर थर्ड इयरमा पुग्दा एउटा कोअपरेटिभमा, त्यही अब जोरपाटीको मञ्जुश्री कोअपरेटिभमा अवसर पाएँ होइन। त्यहाँ पनि तपाईँको 5000बाट एराउन्ड सुरु गरेको, त्यो पनि पोस्ट होइन, त्यो जेनरल सिम्पल एउटा मार्केटिङ डिपार्टमेन्टमा एज अ कलेक्टर टाइपको जागिरबाट त्यहाँको या हो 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 manager, मार्केटिङ म्यानेजर GM पनि भएँ।
ओ तपाईँले कलेक्टरबाट सुरु गर्नुभएको थियो मञ्जुश्रीमा, पछि तपाईँ as a manager, marketing manager हुनुभएको थियो, GM पनि हुनुभयो।
त्यो बेला त्यो एरियाको ब्याङ्कहरूलाई कोअपरेटिभले च्यालेन्ज पनि गर्थ्यो, त्यो बेला सबैले विश्वास पनि गर्थ्यो।
र मञ्जुश्री एकदमै राम्रो थियो है त्यतिखेर।
त्यो बेलाको धेरै नै राम्रो थियो त्यो बेलाको। अब अहिले मेमोरीलाई रिभाइभ गरेर हेर्दाखेरि त्यो मञ्जुश्रीमा यस्तो यस्ता प्रमोटर, अहिले त संस्था अब बिग्रेर गयो भन्छन्, हल्ला त्यस्तो सुनिन्छ, तर यस्ता यस्ता प्रमोटर दाईहरू हुन्छ जुन अहिले पनि मसँग ब्याङ्किङमा जोडिनु भएको छ क्या।
हो नि है त्यो बेलाका।
त्यो बेलाको प्रमोटर दाईहरू सबै मसँग ब्याङ्किङ मैले सहयात्रीको साथमा हुनुहुन्छ क्या।
ए
त्यो फन्डामेन्टल जगले चाहिँ मैले करियरमा अलिकति पुसअप गर्न पाएँ, किनकि
ओ जस भने पछाडि सुदिन लामा आज एनआइसी एसियाको भनौँ न तपाईँको सेन्टर के अरे यो सर्कल हेडको जर्नीसम्म आउँदाखेरि मञ्जुश्री फाइनेन्स होइन, के अरे मञ्जुश्री कोअपरेटिभ जो जोरपाटीमा अवस्थित थियो, अहिले पनि छ होला सायद त्यो होइन, त्यसको भूमिका चाहिँ ठुलो नै छ है।
सर्कल हेड फाइनेन्स नै कोअपरेटिभ छ छ ठुलो नै छ, किनकि त्यहीँको क्लाइन्टहरूले, त्यहीँको दाईहरूले, त्यहीँको प्रमोटरहरूले मलाई सहयोग गरेर अझसम्म पनि सहयोग। म जहाँ जान्छु, मैले जे प्रपोजल लान्छु ब्याङ्किङ सम्बन्धी सबै एक्सेप्ट हुन्छ, कहिले पनि नो भन्नुहुन्न।
एक्सेप्ट हुन्छ भनेको मतलब त्यो विश्वास भयो नि त तपाईँहरूको बिचको होइन त।
मसँग एउटा विश्वास, एउटा ट्रस्टी, म त ट्रस्टीमा काम गर्ने मान्छे, ब्याङ्क भनेको ट्रस्ट हो, विश्वास जम्मा गर्छ मान्छेले, त्यो विश्वासलाई डगमगाउन दिनु हुँदैन हामीले।
हो हो मलाई याद छ क्या सुदिनजी, अहिले तपाईँले भन्नु म 5 रुपियाँ जोगाउनलाई म सोच्थेँ कि नारायणटारदेखि पनि झन् मेन लास्ट पोइन्ट नै नारायणटार हुन्थ्यो नि त होइन, तपाईँ बस्ने एरियामा नै माइक्रो त्यहाँसम्म जान्थ्यो लास्ट पोइन्ट।
हो हो हो
बट तपाईँलाई चाहिँ म जहिले पनि त्यो जोरपाटी उकालोमा भेट्थेँ कि होइन, किन हिँड्छ यो मान्छे भने त त्यही 5 रुपियाँ जोगाउनलाई रहेछ है।
हो त्यही हो, त्यही हो।
हिजो त्यो 5 रुपियाँ जोगाउँदाखेरि भनेपछि तपाईँले त धेरै यङ टाइमदेखि नै पैसाको मूल्य चाहिँ बुझिसक्नु भएको रहेछ नि त।
अब हाम्रो फ्यामिली भनेको त्यस्तो वेल सेटअप भएको फ्यामिली पनि होइन इकोनोमिकली होइन। हामी अब दुःख गर्दै अब गाउँमा एउटा हाम्रो पहिलाको इतिहास हेर्ने हो भने अब त्यस्तो सबै कुराले मिलेको राम्रो पनि होइन नि, आफै दुःख गर्दै के गर्नुपर्छ लाइफमा भन्दै आएको फ्यामिली हो।
यो घरको जेठो छोरा र अब किनभने मम्मी पनि अलि सानैमै बित्नुभयो, क्यान्सर थियो है मम्मीलाई है।
हो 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 हो।
अब यो आमाको
क्यान्सर भन्दा पनि जापानिज इन्सेफ्लाइटिस भन्थ्यो त्यतिखेर।
ए मस्किटोको कारणले गर्दाखेरि
हो हो हो। ठ्याक्क म थर्ड इयर हुँदै बित्नु भयो।
हो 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 ब्याचलर्स पढ्दा पढ्दै। अब यो पारिवारिक जिम्मेवारी पनि एउटा आमापछि त फेरि अब तपाईँ एज अ जेठो छोरा होइन, सबै जिम्मेवारी अब दुईवटा, एकजना भाइ एकजना बहिनी, उनीहरूको पनि सबै जिम्मेवारी र बुवाको पनि जिम्मेवारी तपाईँको काँधमा आएको भएर पनि तपाईँ चाहिँ अलिकति बढी एम्बिसियस अथवा मैले चाहिँ के गर्नै पर्छ भन्ने खालको चाहिँ त्यहाँदेखि अलिक बढी डेभलप भएको हो।
हजुर, त्यहाँबाट पनि हो। अब यस्तो हो, अकस्मात आफ्नो काँधमा जिम्मेवारी आइसकेपछि चाहिँ मान्छेले के अब त्यो जिम्मेवारी निभाउनु सक्दैन होइन, तर छोरा मान्छे भएपछि निभाउनु पर्छ भन्ने मान्यता चाहिँ राख्नु पर्दो रहेछ हजुरको लाइफमा।
कतिको गाह्रो हुँदो रहेछ जेठो छोरा भएर।
तर मैले त्यो जिम्मेवारी निभाएँ पनि होइन, भाइ बहिनीलाई पनि मैले अब त्यसपछि मम्मी बित्नु भइसकेपछि होइन, बाबा एक्लै, बाबालाई पनि काठमाडौँ ल्याएँ, मम्मीलाई बित्नु भइसकेपछि भाइ बहिनीलाई पनि काठमाडौँ ल्याएँ, पढाएँ, अलिकति सपोर्ट भेनाजु दिदीहरूले गर्नुभयो।
अह।
अहिले उहाँहरू वेल सेटअपमा अमेरिका हुनुहुन्छ होइन, भान्जीले अमेरिकामा राम्रै गरिरहेछ, मैसँग बस्ने मेरो अङ्कलका छोरीहरू अब अस्ट्रेलियामा राम्रै ठाउँमा काम गरिरहेछ अहिले। म विगतमा अब बिचमा अस्ट्रेलियातिर पनि घुम्न गएँ होइन, युरोपतिर पनि घुम्न गएँ, युकेतिर पनि गएँ, यो बिजनेसकै सिलसिलामा हो होइन।
अह। अह।
साथसाथै आफ्नो ब्याङ्किङ क्यारियरलाई पनि डोराएर अलिक राम्रो नै लगिरहेको छु। अब सबै मान्छेको एउटा सपना हुन्छ, जिम्मेवारी आएपछि पछि हट्ने होइन, डटेर लाग्नुपर्छ।
अहिले जस्तो अब त्यो बेलामा त तपाईँ एकदमै स्ट्रगल फेजमै हुनुहुन्थ्यो when mummy passed away होइन। अहिले लाग्छ जस्तो अब तपाईँले आफ्नै बलबुतामा काठमाडौँ जस्तो ठाउँमा घर बनाइसक्नु भएको छ, गाडी किनिसक्नु भएको छ होइन, एउटा आफू मात्रै होइन कि तपाईँले आफ्नो भाइ बहिनीलाई पनि एकदमै सेटल गराइसक्नु भएको छ। भने पछाडि एउटा पक्का गार्जेनको त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि साँच्चै मम्मीलाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
धेरै मिस गर्छु अहिले मम्मीलाई। सायद मम्मी भइदिए मम्मीको धेरै इच्छा चाहना अहिले पुरा हुन्थ्यो होला होइन।
के थियो इच्छा चाहना मम्मीको?
अब छोरासँग सँगै बस्ने, काठमाडौँमा घर बनाएपछि छोरासँग बस्ने, छोरासँग गाडीमा सँगै हिँड्ने होइन।
अह।
एउटा फ्यामिलीमा सबै फ्यामिली परिपक्व हुनलाई मेन त आमाको हात पनि ठुलो हुन्छ, बुवाको हात पनि ठुलो हुन्छ होइन। अब बुवा त हुनुहुन्छ, भाइ बहिनी पनि छ, अब सबैजना अहिले ब्याङ्किङ फिल्डमै छ भाइ बहिनीहरू उहाँ।
है, सबैजना ब्याङ्कमै लगाइदिनु भयो।
अब इभन बहिनीले त धेरै राम्रो गरेको छ लाइफमा, ऊ त एमबिएमा अब डिस्टिङसन पनि ल्याएको छ अहिले।
एमबिएमा डिस्टिङसन ताराले? ओ ओके, नाइस।
ताराले अहिले राम्रो गरिरहेछ होइन। त्यसपछि भाइले पनि ब्याङ्किङमा अब जुनियर असिस्टेन्ट भए पनि ब्याङ्कमा एउटा लय समातेको छ। अहिले कराउँछु, अलिकति डिसिप्लिनमा बस्छ, अलिकति मोटिभेट गर्छु, तर हामीले जति जिम्मेवारी उनीहरूले नबुझ्दो रहेछ, त फरक त्यति मात्रै हो कान्छोहरूले
ओके है, किनभने तपाईँले सबै दुःख पनि भोग्नुभयो, सबै स्ट्रगलहरू त आफूले फेस गर्नुभयो नि त है।
हो
त त्यही कुरा चाहिँ तपाईँले भाइ र बहिनीलाई बुझाउनु सक्नुहुन्न कि फेरि?
होइन। यस्तो हुँदो रहेछ, बुझाउँछु भन्दाखेरि उनीहरूले चाहिँ भर आफैमा परे दाइसँग भइहाल्छ नि भनिसकेपछि अलिकति आफ्नो काम कर्तव्य होइन जिम्मेवारीबाट पर हट्ने, दाइ हुनुहुन्छ भनेपछि उनीहरू अलिकति बाई साइड लाग्ने कि दुःख कम गर्ने होइन, प्रायोरिटी कम दिने कामलाई, अलिकति घुम्न जाने टाइपको, अलिकति इन्जोयतिर लाग्ने, त्यस्तो देखियो अहिलेको टिनेजरहरूमा।
अह। ढुक्क। अह। अह। अह, कामभन्दा पनि।
ठिक छ, तर बिस्तारै लय समातेको छ।
अह।
लाइफमा हरेक अवसरहरू चुनौतीकै रूपमा आउँछ, त्यो चुनौतीलाई अवसरमा जसले कन्भर्ट गर्न सक्छ त्यो मान्छे सक्सेस हुने हो नि त। बिस्तारै उसले पनि सिक्दैछ।
सो मैले अहिले फेरि कुरा गर्दै गर्दाखेरि मलाई फेरि त्यहीँ फर्किनु मलाई मेरै क्वेसनमा होइन, पहिला नै सोच्नु भएको थियो म कि ब्याङ्किङ सेक्टरमै म लाइफ बनाउँछु भन्ने त्यो एउटा उद्देश्यको साथमा अगाडि बढ्नु भएको थियो कि हेर्दै जाउँ के हुन्छ भनेर?
होइन सुषमा, यो डिफ्रेन्ट छ। अब पहिला म हुन त गाउँमा पढ्दाखेरि नै अलिकति अब हाइटी पनि अब पुलिस आर्मीतिर बन्नुपर्छ भन्ने एउटा सोचाइ राख्नुहुन्थ्यो बा आमाहरूले, बाजे बोजूहरूले।
अह। अह।
अनि बिचमा आफ्टर एसएलसी अब +2 त्यसपछि आर्मीतिर पनि जाउँ भनेर सेकेन्ड लफ्टरमा +2 पछि फाइट गरे पनि हो।
अह। ए हो, ओके
फाइट गरेर अब एक चरणको इक्जाम पास पनि भयो होइन।
ओके। अह।
अब पास भइसकेपछि, पास आउट भएपछि जब ट्रेनिङको कुराहरू आयो, ट्रेनिङको मेटेरियल्सको कुराहरू आयो, ट्रेनिङ गर्नुपर्छ भनेपछि चाहिँ ओहो हुँदैन रहेछ, यो गाह्रो रहेछ। हुन त देशभक्ति होइन, देशको लागि लड्नुपर्छ भन्ने माइन्ड सेटअप त गरेको थियो, तर यसो सोचेँ होइन यो नगरौँ, अलिकति एउटा अब बिजनेस गरौँ भने पनि त्यतिखेर क्यापिटल थिएन होइन, पैसा त्यस्तो पर्याप्त थिएन।
अह। ए ओके। थिएन।
अब के गर्ने त भने अब एउटा प्रोफेसनली एउटा पेसा रोज्नुपर्छ। अब यो आर्मीतिर होइन, यो सेकेन्ड लेफ्टिनेन्टतिर होइन, कर्नेल जर्नेल बन्ने सोचमा होइन, अब एउटा बिजनेस सानो सेटअप गर्नु पर्ला भनेर म त्यसपछि मैले त्यो फिल्ड आर्मीको जुन सपना बोकेको फिल्डलाई त्यागेर ठ्याक्क ब्याचलरमा पढ्न काठमाडौँ आएँ।
ओके, व्यापार गर्नुपर्छ। ए ओके। काठमाडौँ चाहिँ कस्तो मम्मी बुवालाई सल्लाह गरेरै आउनुभयो कि मतलब तपाईँको मात्रै डिसिजन थियो कि उहाँहरूले नै जानु भन्नुभएको?
होइन, उहाँहरूले चाहिँ काठमाडौँ नजा, हामीले सक्दैन, त्यतिखेर अब महँगी थियो काठमाडौँमा पनि, गाह्रो थियो, एउटै रुमको पनि अब राम्रै त्यतिखेर 800-900 1000 1500 लिन्थ्यो होला सायद जोरपाटीतिर पनि।
हो नि, अब मलाई रुमको रेन्ट चाहिँ थाहा छैन।
हामी बस्दाखेरि त्यस्तै थियो।
तपाईँ
अनि हामी सक्दैन, अब साउन्ड छैन फाइनेन्सियल भन्थ्यो।
अँ।
होइन म काम गर्छु, म आफै पढ्छु, चिन्ता नलिनुहोस् भनेर एउटा अब
कति रुपियाँ बोकेर आउनु भएको थियो फर्स्टमा काठमाडौँ छिर्दा?
1500 थियो होला,
त्यति बोकेर आउनुभयो है?
1500 थियो होला टोटल, फेरि फेयर सहित, बसको फेयर सहित है।
ए ओके, त्यति लिएर काठमाडौँ छिरेको केटा आज वेल इस्टाब्लिस हुनुहुन्छ।
वेल इस्टाब्लिस त होइन, इस्टाब्लिस हुनै बाँकी नै छ।
हेर्दाखेरि यो एजमा, अब थर्टिजको एजमा तपाईँले यतिको सफलता हासिल गर्नु भनेको त एउटा जो कोही यङ जेनेरेसनको लागि त एउटा राम्रो इन्सपिरेसन हो नि त, होइन र?
त्यो त हो, म मान्छु। मेरै जेनेरेसन, मैसँगको क्लासमेटहरू, हामीसँगै पढेका साथीहरू आज हाम्रो स्ट्याटसमा छैन, हामीसँग छैनन् होइन।
हो त, हामीसँगै पढेका साथीहरू खोइ त। अह अह
कति साथीहरू झन् त्यो एसएलसीको ब्याचको हेर्छु, कहिलेकाहीँ घुम्न जाँदा यो कतार, मलेसिया, दुबईतिर भेट हुन्छ। अब प्रायः सबै यो मिडल इस्टतिर के काम गर्न थोरै तलबमा गइरहेको देख्छु। काठमाडौँका धेरै साथीहरू पनि युरोप अमेरिकातिर छैनन् माइग्रेट भएका, यहीँ छन् तर नगरेर, काम नगरेर बसेका छन्। थोरै सम्पत्ति छ, बेच्दै बस्दै यसरी काम गरेर देखिरहेछ।
प्राय मैले देखेको चाहिँ जस्तो यहीँका रैथानेहरूभन्दा पनि जो चाहिँ बाहिरबाट आउनु भएको छ नि, सपना देखेर एउटा आफ्नो पढाइको लागि, करियरको लागि आउनुभएका युवा पिँढीहरूले चाहिँ लाइफमा एकदमै के राम्रो राम्रो पोजिसनमा पुग्नु भएको छ, आफ्नो लाइफमा चाहिँ एउटा सेटलमेन्ट गर्नु भएको छ क्या, होइन? त्यो ख्याल गर्नु भएको छ, याद गर्नु त अलिकति भ्यालीभित्रका युवाभन्दा भ्याली बाहिरबाट आएका युवाहरूले चाहिँ धेरै प्रगति गरेका छन् कि।
अवश्य पनि छ, त्यो देखिन्छ भने। बौद्धमै हेर्नु न, बौद्धमा त्यत्रो धनाढ्यहरू छ, त्यत्रो पुँजीपति मान्छेहरू छ, तर तिनीहरूको छोराछोरीहरू म देख्दिनँ राम्रो पोस्टमा, राम्रो काममा देख्दिनँ कि। किन त्यसरी गरे होला, किन राम्रो संस्कार नसिकेको होला भन्दा उहाँहरूले के चाहिरहेछ, के देख्छ भने मैले अब मेरो सबै सम्पत्ति छँदैछ, मसँग प्रपर्टी लटअप छँदैछ, मैले छोराछोरीलाई दुःख गर्नुभन्दा उनीहरूलाई सुखमा राम्रो स्कुलमा पढाउने, राम्रो एजुकेसन दिने भनेर उहाँहरूले नेपालमा नपढाएर बाहिर पढाएको देख्छु। अब अक्सफोर्डमै पढाए पनि अब उहाँले बिर्स्यो नि, अक्सफोर्डमै पढाए पनि यहाँ बाउले चलाएको कम्पनीमा भोलि सिओ भएर आउँदा त सक्छ त, पढाइले मात्र पुग्दैन नि त, एक्सपिरियन्स पनि चाहिन्छ नि त।
अब नेपाली कल्चर, नेपाली माया त बिर्स्यो त। सक्दैन, पुग्दैन, चाहियो चाहियो
त्यही भएर अक्सफोर्डमा पढ्ने बित्तिकै संसार जित्ने होइन कि, संसार जित्नलाई काम सँगसँगै लगाव, एक्सपिरियन्स पनि चाहिन्छ।
एक्सपिरियन्स।
तपाईँ हामी दिन्छु यहाँ अहिले नेपालकै ठुला ठुला बिजनेसम्यानहरूको कुरा गर्नुहोस्, प्रायः मलाई लाग्दैन उहाँहरूले छोराछोरीलाई चाहिँ बाहिर पढाउन लगाएको लागेको, अथवा पढाउन लगे पनि लगाए तापनि पठाए तापनि है फर्काइहाल्नुहुन्छ, आफ्नो बिजनेसमा मोबिलाइज गर्नुहुन्छ कि।
सर्टेन टाइममा फर्काइहाल्नुहुन्छ। हो हो, सही।
म एउटा अब नभनौँ यो ब्याङ्किङ सिलसिलामा हाम्रो त अब customer base service base industry हो होइन, धेरै ठुलो धनाढ्यहरूको पनि जानुपर्छ, सानो गरिब कहाँ पनि जानुपर्छ, मिडिल लेभलमा काम गर्ने कहाँ पनि जानुपर्छ।
अह
यस्तो वेल सम्पन्न फ्यामिलीमा पुगेको थिएँ होइन, एउटा प्रपोजल लिएर त्यहाँ बसेँ, कुरा गर्दा छोरा एउटा मल्टिनेसनल कम्पनी, राम्रै कम्पनी, नेपालको टप प्रफिट गर्ने कम्पनीको जिएम छ, सिइओ नै छ होइन, राम्रो पोस्टमा छ। तर बाउ आउने बित्तिकै उठ्छ क्या, आफ्नो पछाडि चेयरमा बस्छ कि, संस्कार हेर्नुहोस् कि। तर हाम्रो कम्युनिटीमा त्यही हाम्रो परिवेशको कुरा गर्नुपर्दा आफू छोरा चाहिँ सिइओ भइसकेपछि, चेयरम्यान भइसक्यो, बाउ आउने बित्तिकै बाउलाई त्यहाँ राखेर कुरा गर्छ नि, त्यतिको डिफ्रेन्स। त्यो केलाई भन्दाखेरि संस्कार होइन, सृष्टि त भयो तर दृष्टिमा राम्रो चेतना आएन। त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो समाज, हाम्रो कम्युनिटी पछि परेको देखिन्छ। तपाईँले हेर्नु, बिजनेसम्यानको छोराछोरीहरू हेर्नु, बाबाआमाले सँगसँगै कामसँगै एजुकेसन पनि उसलाई पढिसकेपछि आफ्नै अफिसमा बोलाउँछ, सँगसँगै सिकाउँछ, काम गराउँछ।
सिकाउँछ काम।
म के गरिरहेको छु हेर बा, पढ्दै पनि गर हेर्दै पनि गर भन्छ क्या।
So that you will learn.
हो, त्यही भएर लर्निङ लाइफमा सबैभन्दा ठुलो कुरा हो। जबसम्म मान्छेले लर्निङ गर्न सक्दैन नि, अर्निङ कहाँबाट हुन्छ त, हुँदैन नि त। त्यो लर्न भनेको सबैभन्दा ठुलो कुरा हो लाइफमा,
राइट सुदिनजी, एकदमै इन्ट्रेस्टिङ छ है कुराकानी के। अब यो हुन त अब यो ब्याङ्किङको मात्रै भन्दा पनि अब मलाई चाहिँ स्पेसली तपाईँको आफ्नै स्ट्रगल पनि हाम्रो युवाहरूलाई चाहिँ सुनाउन मन छ कि, किन भन्दाखेरि कतिजनाले ए नेपालमा बसेर केही हुँदैन होइन, नेपालमा त केही हुँदै हुँदैन भनेर खालि गभर्मेन्टलाई र नेताहरूलाई मात्रै गाली गर्नेहरूको लागि चाहिँ अब यस्ता युवाहरू पनि छन् जसले गरेरै यही देशमा देखाएको छन् भन्ने उदाहरण पनि देखाउनु छ।
धेरै नै।
यो कुराकानी म कन्टिन्युटी गर्नेछु, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्, thank you.
Well दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD.
Welcome back of the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ विथ मी सुषमा लामा र आज हामीसँग चिया गफ गर्नको लागि लगभग 17 इयर्सभन्दा पनि बढी उहाँले ब्याङ्किङ सेक्टरमा आफ्नो अनुभव सँगालिसक्नु भएको छ र सँगसँगै व्यापार र समाजसेवीमा पनि उहाँ एकदमै अग्रसर रूपमा अगाडि बढिरहनु भएको छ। सुदिन कुमार लामा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, अब हामीले कुराकानी गरिरहेका थियौँ अघि कि नेपालमा बसेर पनि हामी धेरै कुरा गर्न सक्छौँ र अब इन्डस्ट्रियल भनौँ न क्षेत्रका व्यक्तित्वहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई पनि त्यही किसिमको कल्चरमा हुर्काइरहेछ भनेर पनि तपाईँले सेयर गर्नुभयो। Let's talk about अब तपाईँहरूको ब्याङ्किङ सेक्टरको है, जस्तो धेरै यो त एकदम विश्वास, अघि तपाईँले पनि भनिसक्नु भएको छ नि होइन, विश्वासले जितेको संस्था हो कि यो होइन। मान्छेले आफूले दुःख गरेर पसिना चुहाएर होइन खाइ नखाइ जोडेको धन सम्पत्ति चाहिँ हामी के गर्छौँ, ब्याङ्कमा लगेर सर्लक्क राख्छौँ र एउटा सेक्युरिटीको नाममा एउटा त्यो चिट मात्रै चाहिँ लिएर हामी ढुक्क भएर आउँछौँ के होइन त। हामी त्यति विश्वास गर्छौँ ब्याङ्कलाई। बिचमा सहकारीहरूले त अब कतिको घरबार कतिको चाहिँ फ्यामिली नै तहस नहस गरिदिएको छ होइन, तर ब्याङ्कलाई अझसम्म पनि नेपाली जनताले भनौँ विश्वास गरिरहनु भएको छ। तर पनि बिचमा कतिपय यस्ता घटनाहरू आए जसले गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्कमा राखेका आफ्नै एकाउन्टबाट पैसा हराएको, त्यो पनि कसरी कहाँ गयो भन्दाखेरि ब्याङ्कभित्रकै स्टाफहरूले त्यो पैसाहरू हिनामिना गरेको देखियो होइन। अब यो कुरामा चाहिँ अब यस्तो खालका समाचारहरू अब अहिले त अलि सोसियल मिडियामा त सानो कुरा भयो कि आइहाल्छ नि त। यस्तो हुँदा चाहिँ तपाईँहरू होला तपाईँको ब्याङ्कले गरेको छैन होइन, तर यस्ता समाचारहरू आउँदाखेरि ब्याङ्कहरूलाई ग्राहकहरूले कसरी विश्वास गर्ने त?
यस्तो छ हजुरको मेन कुरा भनेको ब्याङ्किङ सेक्टर भनेको नै, ब्याङ्क भनेको ट्रस्टी हो क्या, विश्वास नै हो होइन। जबसम्म त्यो ट्रस्टी हुँदैन, तपाईँले एक पानाको डिपोजिट स्लिपमा पैसा कति राख्नुहुन्छ त्यो तपाईँको विचारको कुरा हो नि त। तपाईँले डिपोजिट गरेर तपाईँले जम्मा गर्नुहुन्छ, तपाईँको एकाउन्टमा त्यो पैसा गइसकेपछि त्यो ब्याङ्कको लकरमा क्लोज हुन्छ त्यो पैसा। तपाईँ त एउटा पन्ना लिएर जानुहुन्छ होइन, तपाईँले त त्यो विश्वास लिएर जानुहुन्छ नि। तर त्यो पैसा ब्याङ्कमा जम्मा भइसकेपछि त्यो पैसा केयर गर्ने होइन, त्यो पैसालाई कसरी मोबिलाइज गर्ने, गभर्मेन्टले पनि सर्टेन रुल्स एन्ड रेगुलेसन होइन, जुन फाइनेन्स मिनिस्टर अन्तर्गतको नेपाल राष्ट्र ब्याङ्कले रेगुलेटेड बडीले त्यो ब्याङ्कलाई चाहिँ नियामकन गर्छ होइन, अनुसन्धान गर्छ। त्यो नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसन र रेगुलेटेड बडीमा रहेर हामीले काम गर्नुपर्छ होइन।
ओके।
त्योभन्दा बाहिर गएर हामीले काम गर्नु मिल्दैन। छुट्टै एउटा नर्म्स हुन्छ, टर्म्स हुन्छ, नेम हुन्छ, कन्डिसन हुन्छ। त्यो शर्त र सम्झौता अनुसार हामीले जनताको पैसालाई, पसिनाको कमाइलाई सुरक्षित तरिकाले राख्नुपर्छ।
तर केही यस्ता स्टाफहरूले चाहिँ त्यही जनताको पैसा चाहिँ गायब गरिदिरहेछन्।
अब त्यसमा म के भन्छु भने त्यसमा एक दुईवटा कुराहरू छन्। पहिलो कुरा, कस्टमर आफै जो पैसा डिपोजिट गर्न आउँछ,
हजुर।
जो डिपोजिटर हो, जो सपना विश्वास त्यहाँ डिपोजिट गर्न आउँछ, उहाँहरू पहिलो कुरा त एजुकेटेड हुनु पर्यो।
ओके।
ब्याङ्कको सबै norms, terms, condition, rules, regulation सब बुझ्नु पर्यो। एकाउन्ट खोल्दा एकाउन्ट ओपनिङ फर्ममै हामीले डिटेल्स रूपमा सबै कुराहरू लेखिदिएका हुन्छ प्रायः
पढेर साध्य पनि चल्द, हामीलाई नै पढ्नलाई तपाईँहरूको टर्म्स एन्ड कन्डिसन हेऱ्यो भने I agree भनेर टिक मार्क लाउनु बाहेक त्यो पन्ना कहिले पढेर सक्ने?
हो। अब त्यो नसक्यो भने चाहिँ टाइम टाइममा गएर तपाईँले ब्याङ्कमा के हुँदैछ न्युजहरू पनि आइहाल्छ होइन।
अह
टाइम टाइममा बुझ्नुपर्छ, सोच्नुपर्छ। लाइफ भनेको नै के हो भन्दाखेरि करेक्सन हो नि त होइन।
अह
जबसम्म तपाईँले वाच गर्नुहुन्न केही कुरा तपाईँले देख्नुहुन्न नि। एउटा हामीले किताब ल्याउँ, त्यो किताबमा के छ त भनेर तपाईँ हेर्न जानु पऱ्यो नि त होइन। त्यो किताबमा तपाईँले समुद्र पनि पाउनुहुन्छ, त्यो किताबमा तपाईँले जीवनको के हो एउटा राम्रो कुराहरू पनि लेखेको पाउनुहुन्छ।
अब हामीले त त्यत्रो ब्याङ्कलाई ट्रस्ट गरेर पैसा राखेको छ अनि बेला बेलामा चेक गरिरहनु, त्यो त सेक्योर नै भएन नि, हामी पनि त फेरि इन्सेक्योर नै भयो नि त।
होइन, टाइम टाइम मैले चेकिङ गर्नु भने होइन, तपाईँले त्यो ब्याङ्कको अवस्था बुझ्नु पऱ्यो, त्यो ब्याङ्कमा काम गर्ने कर्मचारी के कस्ता छन् त्यो पनि बुझ्नु पऱ्यो होइन।
ए ओके, भनेपछि we can not trust anyone.
होइन, त्यस्तो होइन, ट्रस्ट होइन, गर्नु त ट्रस्ट त पर्छ नै, तर आफू पनि अवेर भएर होइन टाइम टाइममा सबै इन्फर्मेसन लियो भने सचेत गराउन पनि।
अह
अब गल्ती गर्नेलाई त जरिवाना र फाइन कानुनी दायरामा ल्याउनु त रुल्स त गभर्मेन्टको छुट्टै छँदैछ होइन।
छ छ छ छ अह
त्यो गभर्मेन्टको रुल्सले नै अहिलेसम्म ब्याङ्कलाई चाहिँ यो विश्वासमा ल्याएको हो कि होइन भन्नु हो कि होइन।
हजुर, सही हो।
अब जहाँसम्म लाग्छ नेपालमा त्यस्ता ठुला ब्याङ्कहरू पनि कोल्याप्स भए होइन, धेरै ब्याङ्कहरूमा इस्युजहरू आए, तर नेपालको कन्टेक्समा कुरा गर्न सबै ब्याङ्क सस्टेनेबल नै छ अहिले होइन, किनकि गभर्मेन्टको रुल्स रेगुलेसन कानुन ल भन्ने स्ट्रङ भएन नि त हो नि, त्यही भएर जनताले विश्वास गरिरहेछ नि त होइन।
अनि पछिल्लो समयमा लकरमा जस्तो अब मैले जहाँसम्म थाहा पाएको चाहिँ लकरमा राखिसके पछाडि त्यहाँ गएर थाहा नहुँदो रहेछ नि त के के राखेको छ भने डिक्लेयर हुन्छ कि हुन्न, के छ यसको अवस्था? जस्तो लकरमा if I want to keep some gold like हुन्छ नि डायमन्ड के राख्न चाह्यो भने
यस्तो लकरको विषयमा कुरा गर्नुपर्दा चाहिँ लकर भनेको एउटा तपाईँहरूलाई नै त्यहाँ एउटा हामीले फर्म भनेर लकर फेसिलिटिज भनेको हुन्छ, त्यसमा तपाईँले के राख्नुहुन्छ कसो तपाईँलाई के दिन्छौँ हामीले चेक गर्न पाउँदैन त्यसमा
ओके ओके हो। अनि त्यहाँ डिक्लेयर हुन्छ कि हुँदैन कि मैले यो यो सामान राखेको छ भनेर तपाईँहरूलाई त्यो डिक्लेरेसन फर्म दिन्छौँ कि दिँदैनौँ?
होइन। हामीले त्यो डिक्लेरेसन फर्ममा चाहिँ तपाईँले गोल्ड राख्नुहुन्छ के राख्नुहुन्छ त्यो डिक्लेरेसन फर्ममा हामीले लेखेका हुन्छौँ प्रायः होइन।
ओके ओके
कतै ब्याङ्कको चाहिँ नहुन पनि पहिला पहिला त थिएन, तर ब्याङ्कहरूले अहिले अपडेट आफूलाई पनि गराइरहेछ होइन।
ओ ओके या
यो सिक्ने र सिकाउने प्रविधि हो नि त। हिजोको दिनमा कति न्युजमा हामीले सुन्थ्यो लक्करमा पिस्तोल पनि भेट्यो होइन, सुन्या हो नि, बौद्धमै हो नि सुन्या होइन।
है हो अह अह
जो दाइ अहिले एउटा नाम चाहिँ नलिउँ, एउटा धार्मिक संस्थाको राम्रै पोस्टमा हुनुहुन्छ,
त्यो चाहिँ मतलब कसरी थाहा पायो त? I mean लकरमा
त्यहाँ अब त्यस्तै रिक्स हुँदाखेरि पछि गोली चल्यो भन्ने कुरा आयो, कहाँबाट आउँछ लकरबाट सिसिटिभीमा देखियो होइन।
ओ ए मतलब त्यही ब्याङ्कमा गोली चल्दाखेरि चाहिँ सेट
त्यही त्यस्तो पनि इन्सिडेन्टहरू आउन सक्छ क्या लाइफमा। अब त्यो कुरा भनेको अब कस्टमरले के राख्छ त्यो भित्र होइन,
त्यो भनेको ब्याङ्क पहिला पहिला चाहिँ ब्याङ्करहरूलाई पनि थाहा हुन्न थियो कि लकरमा तपाईँको क्लाइन्टले के राखेको छ भनेर।
थाहा हुन्न नि त्यो। अहिले चाहिँ प्रोपरली ब्याङ्कले लकरको फेसिलिटी लिँदाखेरि जुन हामीले एक पानाको दुई पानाको हामीले एउटा फर्महरू दिन्छ, त्यसमा प्रायः क्लियरली लेखिदिया हुन्छ
ओके फर्म ए ओके के के सामान राखेको छ भनेर चाहिँ मेन्सन
राख्ने के के नराख्ने, इलिगल एक्टिभिटिजमा इन्भल्भ हुने सामानहरू राख्न पाइँदैन भनेर प्रायः सबै ब्याङ्कले अपडेट गरेको छ।
होइन, राख्न पाइँदैन। र मैले राख्दाखेरि जस्तो मैले ब्याङ्कको कुनै एउटा डेडिकेटेड स्टाफलाई मैले यो यो सामान राख्दैछु भनेर देखाउनु पर्छ कि पर्दैन? के छ सिस्टम अहिले त?
देखाउनु पर्दैन त्यो डिक्लेयर चाहिँ गर्नुपर्छ।
डिक्लेयर चाहिँ गर्नु पऱ्यो मैले यो यो सामान राखेको छ भनेर।
भोलि त्यहाँ बाइचान्स हजुरको केही नराम्रो सामानहरू इलिगल एक्टिभिटिज इन्भल्भ हुने मेटेरियल्सहरू भेट्यो भने कानुनले त्यही अनुसार त्यो मान्छेलाई कारवाही गर्छ, त्यो क्लाइन्ट।
सो भने पछाडि स्टिल जस्तो पहिला चाहिँ के राख्छ त्यो पनि डिक्लेयर हुन्न थियो लकरमा,
पहिला पहिला सुरुमा लोकल फेसिलिटी नेपालमा आउँदा कहाँ हुन्थ्यो त त्यस्तो,
त्यही त। अब अहिले अपडेटेड भए पनि के के राख्छौ भनेर डिक्लेरेसन चाहिँ हुन्छ, तर क्रस चेक चाहिँ हुँदैन त्यहाँनिर, मिल्दैन, त्यो प्राइभेसी हो।
क्रसलेक चाहिँ हामीले गर्नै मिल्दैन त्यहाँ अर्काको। तर हामी लक्करमा जाँदा चाहिँ अहिले चाहिँ के गर्छौँ भन्दाखेरि लक्करमा जाँदा चाहिँ एउटा स्टाफसँगै पठाउँछौँ कि।
ओके ओके ओके
अहिले चाहिँ ब्याङ्कले प्रायः एउटा स्टाफ उहाँले के निकाल्छ हामीले हेर्दा, तर ढोका उहाँ जब लक्करभित्रको ढोका भने एउटा स्टाफ चाहिँ राखिदिन्छौँ अहिले।
ओके।
किन राखेको भन्दाखेरि यस्तै इलिगल एक्टिभिटिज नहोस् भनेर।
अहिले चाहिँ त्यतिसम्म छ, तर बट स्टिल तपाईँको त्यो भित्रको सामान के के छ भनेर हेर्ने अधिकार चाहिँ ब्याङ्करहरूलाई, स्टाफहरूलाई छैन, त्यो चाहिँ उहाँहरूको आफ्नो प्राइभेसी भयो
त्यतिसम्म चाहिँ त्यो छैन अहिलेसम्म जहाँसम्म मैले देखेको मेरो एक्सपिरियन्सले भोगेको कुरामा त्यस्तो देखिँदैन।
है। यो पनि एकदम इन्ट्रेस्टिङ है। अब अर्को कुरा चाहिँ के छ भने अब अहिले रेमिटेन्सको कुरा पनि छ होइन। देशमा अब धेरै हाम्रो धेरै प्रब्लमहरू, कहिले कोभिडले हामी थलियौँ, कहिले लाइक प्राकृतिक प्रकोपले हामी थलियौँ होइन। तर धेरै इन्सिडेन्टहरूबाट हामी गुज्रिए पनि नेपाललाई सर्भाइभ गर्ने भनेको त एउटा रेमिटेन्स पनि एउटा महत्त्वपूर्ण एउटा भनौँ न पार्ट चाहिँ त्यसले खेलेको छ होइन। र रेमिटेन्स भित्रै रहँदाखेरि चाहिँ मतलब के कस्तो छ अवस्था र रेमिटेन्सबाट आउँदाखेरि चाहिँ पैसाहरू निकाल्न या अथवा हामी नेपालबाटै इनकेस हामीले उता बाहिरतिर पठाउनु पऱ्यो भने चाहिँ के कस्तो अवस्था छ? आउन त सजिलो छ, तर नेपालबाट बाहिर पैसा पठाउनु चाहिँ बहुत गाह्रो छ क्या।
अब हाम्रो जस्तो देशमा होइन, डेभलपिङ कन्ट्रीमा यो देशै रेमिटेन्सले चलेको छ हेर्नुहोस्, जिडिपीमा सबैभन्दा बढी ग्रोथै रेमिटेन्सको छ।
यो किन गाह्रो भएको?
प्रत्येक आज तराईको, म त तराईवासी भएको हुनाले घरपछि तराईका यङ जेनेरेसनहरू विदेश पलायन भएको छ। त्यो पैसा उहाँहरूले जति पसिना बगाउनुहुन्छ त्यो देशमा, त्यसपछि कमाइको केही अंश नेपाल आउँछ र नेपाल आइसकेपछि त्यो अंशलाई जिडिपीमा ग्रोथ हुने कुरामा फ्यामिलीले इन्भल्भ गर्नुपर्ने, तर के गरिदिन्छ भन्दाखेरि रङ युज गरेको देख्छु कि म, जसले गर्दा देशको ग्रस नेसनल प्रडक्टमा कन्ट्रिब्युसनै देख्दिनँ।
ओके
अब बाउ कमाइरहेछ कतारमा, दुबईमा, मलेसियामा, साउदीमा, यस्तो 50 डिग्रीमा बिचरा 1 लाख रुपियाँ पनि कमाउँदैन होला, नर्मली एभरेजमा स्यालेरी 50-60 हजार नेपाली हो, त्यो पनि बचाएर 40,000 पठाउँछ हजुरको, होइन?
40-50 डिग्रीमा। हो हो नि, हो नि।
तर त्यही पैसा पठाउँदा, रिमिटेन्सबाट पठाउँदा चाहिँ नेपालमा त नेपालको त इन्कम त बढ्यो, तर के गरिदिन्छ त्यो चाहिँ त्यो पैसालाई चाहिँ प्रोपर फ्यामिलीले जो नेपालमा हुनुहुन्छ नि उहाँहरूले चाहिँ एउटा प्रोडक्टिभ सेक्टरमा, अब नेपाल त कृषि प्रधान देश हो नि त, तपाईँलाई थाहा छ, कृषिमा थोरै खेत किनेर भए पनि आफ्नो आफ्नै खेतमा भए पनि सानो बिरुवा रोपिदियो भने फल त दिन्छ नि त, होइन?
हो नि,
आँपको बगैँचै रोप्यो भने आँपले त फल दिन्छ नि, बेच्न त पायो नि त, रिजेनेरेट भयो नि त इन्कम त, होइन?
पायो, राइट।
तर के गरिदिन्छ, त्यो पैसा बाउले पठाएको पैसा छोराछोरीले यहाँ मोबाइल किनिदिन्छ, होइन?
छैन, रिटर्नै छैन।
अनि त्यसपछि हजुरको राम्रो राम्रो कपडा किनिदिन्छ, होइन? राम्रो राम्रो सुज किनिदिन्छ। अनि पैसा कहाँ जान्छ त?
फेरि फर्केर उतै।
फेरि फर्केर कहाँबाट त्यो मोबाइल बनाएको छ, जुन देशबाट बनाएको छ त्यतै जान्छ, होइन?
अह।
कहाँको सामान यो लुगा किनिरहेछ हामीले, जुन देशमा बनाएको छ लुगा, त्यो पैसा लुगा किनेपछि त्यही देशमा जाने हो। यसरी चाहिँ जति आउनुपर्ने रिमिटेन्सको पैसा आए तापनि नेपालमा चाहिँ जिडिपीमा कन्ट्रिब्युसन नहुनुको कारण चाहिँ यो हो। त्यसरी चाहिँ रिमिटेन्स आए तापनि होइन गइरहेको हामी देख्छौँ। अब नेपालबाट तपाईँले भन्नुभयो पैसा पठाउने कुरा, पठाइरहेछ, होइन?
तर अलिक प्रोसिजर गाह्रो रहेछ। जस्तो जुन इजीमा मैले कुरा कसरी राख्न चाहेँ भन्दा, जस्तो फर इक्जाम्पल तपाईँले अस्ट्रेलियाबाट you can send money to Nepal easily, आज पठायो भने भोलिसम्म तपाईँले पाउनुहुन्छ होइन, एकदमै इजिली लाइक लिगल वेमै पाउनुहुन्छ।
प्रोसेस चाहिँ किन गाह्रो छ भन्दाखेरि हजुर,
तर if I really want to send, sometimes त हाम्रो विदेशमा बस्नेहरूलाई पनि त गाह्रो भइरहेको हुन्छ नि त। If I really want to send money, यस्तो लङ प्रोसिजर यति गाह्रो, कतिपय कन्ट्रीमा त we can not send money from our country के।
होइन, यही कुरा चाहिँ युरोपियन कन्ट्रीमा पनि मैले हेरेँ, युकेमा हेरेँ, होइन, इजी छ पठाउन है।
हजुर।
तपाईँ पनि विभिन्न देशहरू घुमिसक्नु भएको छ, होइन? अब त्यत्रो मल्टिनेसनल कम्पनीमा काम गरिसक्नु भएको तपाईँले, होइन? नेपालमा किन गाह्रो छ भन्दाखेरि नेपालबाट चाहिँ पैसा पठाउँदा प्रपोज उद्देश्य के को लागि पठाउने त भनेर जस्टिफाई हुनुपर्छ।
ओके।
जस्तो तपाईँको बहिनी, तपाईँको कोही फ्यामिली अस्ट्रेलिया बस्छ भने के को लागि बसिरहेछ? एजुकेसन, फर्दर अरू के प्रपोजको लागि बसिरहनु?
ओके।
एजुकेसनको लागि उसको प्रपोजल डकुमेन्ट जे छ जेन्युन छ भने त्यो प्रपोजल डिक्लेरेसन आयो भने नेपाल राष्ट्र ब्याङ्कबाट, होइन, आधिकारिक प्राप्त जुनै पनि ब्याङ्कबाट तपाईँहरूले स्विफ्ट मार्फत त्यो पैसा चाहिँ प्रपोज जस्टिफाई छ भने तपाईँले पठाउन पाउनुहुन्छ।
ओके।
तर त्यहाँ प्रपोज केही पनि छैन, अस्ट्रेलियामा पैसा चाहिएको छ, होइन, हाम्रो फ्यामिलीलाई, अब त्यो कहाँ युज गर्ने, के युज गर्ने, कुनै ग्राउन्ड लेभलमा केही पनि डकुमेन्टेसन छैन, केही पनि जस्टिफिकेसन छैन, अब उद्देश्य खुलाएकै छैन भने कसरी पठाउने, त्यो समस्या हो कि।
ओके।
हामी जस्तो डेभलपिङ कन्ट्रीमा त्यसमा उद्देश्य नै छैन, त्यहाँ लगानी गर्नु, ल पठाउनु त मिल्यो, लगानी त के गर्ने त, त्यहाँ लगानी गर्ने त तपाईँसँग हुनु पऱ्यो नि त डकुमेन्ट। नेपालबाट पैसा लानलाई त डकुमेन्ट त हुनु पऱ्यो, चाहियो नि त।
चाहियो।
यहाँ कसरी कमाएको त्यो पनि देखाउनु पऱ्यो नि त।
ओ, भनेपछि त्यो कारणले गर्दाखेरि चाहिँ
हो, समस्या त्यो। नेपालमा त तपाईँको कमाएको कहाँबाट हो थाहा हुँदैन। हेर्नु, अहिलेका अब यो गोएमएल आइसकेपछि सबै कुरा स्क्रिनिङ गर्दै केवाइसीको कुराहरू आयो, होइन, धेरै। अहिले 5 लाख विथड्रको अहिले त धेरै।
केवाइसीले कतिको फेयरनेस भएको छ अहिले केवाइसी अपडेट भएदेखि?
मेन कुरा भनेको नै ब्याङ्किङ सेक्टरमा केवाइसी नै हो। हामी ब्याङ्कमा काम गर्ने मान्छे, होइन, लिडरहरू, मैले त के भन्छु भन्दाखेरि जो पनि मान्छे चाहे त्यो डिपोजिट गर्न आओस्, होइन, आउनुहुन्छ, चाहे लोन लिन आउनुहुन्छ, एउटा सपना लिएर आउनुहुन्छ क्या। किन भन्दाखेरि पैसा डिपोजिट गर्ने मान्छे पनि मेरो कमाएको सम्पत्ति त्यहाँ सुरक्षित होस् भनेर, हामीले सुरक्षा गरिदियोस् भनेर आउनुहुन्छ।
हो नि,
अर्को कुरा लोन लिने मान्छेको एउटा कागज डकुमेन्ट पेस गर्नु, म त उहाँहरूको त्यो ठुलो सपना देख्छु त्यहाँ, किनकि त्यो लोनको कागजमा उहाँहरूको भविष्य निर्धारण हुनुभएको हुन्छ क्या।
हो नि।
केही व्यवसाय गर्छु भनेर आउनुहुन्छ पैसा लिन, होइन, केही फ्यामिलीको छोराछोरीको उच्च शिक्षाको लागि म विदेश पठाउँछु भनेर लोन लिन चाहनुहुन्छ, नेपालमा केही सानो व्यवसाय गरेर आफ्नो लाइफलाई राम्रो गरौँ भनेर आफ्नै एउटा सानो घर बनाउँ भनेर लोन लिन आउनुहुन्छ, होइन। हामीले त्यसमा एसिस्ट गरिदिने त हो नि, फेरि हाम्रो पैसा होइन है त्यो पैसा, त्यो जनताको पैसा हो।
हो नि, त्यो जनताकै पैसा हो।
ब्याङ्कको त क्यापिटल कति नै हुन्छ भने 8 अर्ब हो कमर्सियल ब्याङ्कको क्यापिटल, तर खर्ब राखिरहेको हुन्छ त्यो बुझेन। हामीले ट्रस्टीको आधारमा जनताबाट लिएको पैसालाई जनतामै सुरक्षित लगानी गर्ने हो। त्यतिखेर चाहिँ हामीले जनतालाई नै त्यो सुरक्षित लगानी गरेको उहाँहरूले गरेको कामलाई टाइममा वाच गरिदियो भने, उहाँहरूले गरेको बिजनेसलाई टाइममा वाच गरिदियो भने, टाइमली उहाँहरूको रिपेमेन्ट सिस्टमलाई हामीले चेक गरिरह्यो भने त्यो पैसा कलेक्ट पनि राम्रो हुन्छ, उहाँहरूको सपना पनि साकार हुन्छ, उहाँहरूको छोराछोरीले पनि विदेश गएर पढ्न पनि पाउनुहुन्छ, उहाँहरूको यहाँ नेपालमा राम्रो ठाउँमा घर बनाउने सपना पनि राम्रो हुन्छ होइन, जसको कारणले सबै कुरा राम्रो हुन्छ नि त होइन। त्यही भएर राम्रो गर्ने मान्छेको सधैँ राम्रो हुन्छ होइन, नराम्रो गर्ने मान्छेको कहिले पनि नराम्रो। त्यो पोजिटिभ थिङ्क राखौँ होइन, जेको पनि नेगेटिभ हुन्छ।
नेगेटिभ थिङ्क राख्यो भने जे कुरा नेगेटिभिटीमै जान्छ। वेल सुदिनजी, म कुराकानीलाई फेरि पनि कन्टिन्युटी गर्ने नै छु, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त। अल राइट दर्शकवृन्द, अहिलेको लागि भने हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back of this short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग ब्याङ्किङ सेक्टरको विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ एनआइसी एसिया ब्याङ्क लिमिटेडका सर्कल हेड सुदिन कुमार लामाजी। यहाँलाई फेरि पनि स्वागत छ। ओके, अब सुदिनजी, अब कस्तो छ भन्दाखेरि एभ्री डे हामी हेर्ने हो भनेदेखि अथवा एभ्री भनौँ न इयरमा हामी एसई दियोस् अथवा तपाईँको भनौँ न एसई त अब अहिले मेन तपाईँको स्टार्टिङ पोइन्ट भयो नि त एजुकेसनको होइन।
हजुरलाई पनि
अब कतिजनालाई चाहिँ अब आफ्टर एसई चाहिँ के बन्ने के पढ्ने, किनकि स्टार्टिङ त त्यहाँबाट हुन्छ नि त। तपाईँ साइन्स ब्याकग्राउन्डमा जाने कि कमर्स ब्याकग्राउन्डमा जाने कि तपाईँ यता चाहिँ एजुकेसनमा जाने कि अथवा तपाईँ आर्ट्समा जाने, ह्युमेनिटिजमा जाने भन्ने कुरा चाहिँ को निर्धारण आफ्टर एसई हुन्छ होइन। अब कतिजनालाई होला, अब मैले सबै सेक्टरको त कुरा गरिनँ, तर if those who really want to do some हुन्छ नि समथिङ इन बिजनेस अर फाइनेन्समा, इकोनोमिक्समा के गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ एउटा इन्सपिरेसन होस् क्या आजको यो कन्भर्सेसन होइन। जस्तो अब तपाईँ भोलि गएर ब्याङ्कर भइसके पछाडि you as a banker होइन, तपाईँहरू ब्याङ्करहरूले पाउने सुविधा के के हो? जस्तो मैले सुनेसम्मको होम लोन, तपाईँहरूले पाउने सवारी साधन लोनदेखि लिएर so many facilities you will get, त्यसको विषयमा नि अलिकति भनिदिनु न।
यस्तो छ हेर्नु, मलाई त जहाँसम्म लाग्छ नेपालको ब्याङ्किङ सेक्टरको जब भनेको, जागिर भनेको वान अफ the best, यो त यङ जेनेरेसनको लागि सपनाको यो घर नै हो कि
है। अब डक्टर इन्जिनियरै पढ्न नसके पनि they can be a banker के होइन।
हो होइन। अब उच्च शिक्षा तपाईँले भन्नु नि आफ्टर एसईई भन्नुभयो नि, चाहे एजुकेसनमा जानुहोस्, चाहे साइन्समा जानुहोस्, चाहे कमर्समा, चाहे ह्युमेनिटिज, सबै सेक्टरमा आफ्नै मूल्य र मान्यता छ, सबै राम्रो छन् हेर्नु
राइट राइट। तर आज तपाईँ ब्याङ्कर भएको हिसाबले मैले ब्याङ्किङ सेक्टरमा लाग्दाखेरिको फ्युचर कस्तो छ, सो that
होइन। हो, अब ब्याङ्किङ सेक्टरमा पहिलो कुरा लाग्नुहुन्छ भने के गर्नु पर्यो भन्दाखेरि यङ जेनेरेसनहरूले पहिलो प्रथम त आफ्टर एसईई त उहाँहरूले कमर्स पढ्नु पर्यो होइन, प्लस टूमा होइन। कमर्स सकेपछि अब बिबिए गर्ने कि बिबिएस गर्ने डिफ्रेन्ट छ होइन।
अब यसमा पनि डिफरेन्स है बिबिएस र बिबिएमा।
अझ बिआइटी आर्ट्स पढेर पनि मिल्छ है फेरि, तर इकोनोमिक्स हुनु पर्यो है, इकोनोमिक्स चाहिँ लिनु पर्यो होइन।
ओके है, ओके ओके, या इकोनोमिक्स, या
अहिले त अब जेनरली ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँदा हजुरको प्लस टू लेभल पास हुनेलाई खुलाउँछ होइन इनिसियल, तर त्यो ट्रेन्ड अहिले लगभग लगभग क्लोज हुँदैछ।
ओ
अब ब्याचलर लेभललाई मात्रै लिने भन्ने ट्रेन्डहरू धेरै ब्याङ्कहरूले सुरु गरिरहेछन्।
हो र,
अब मेरो विचारमा ब्याङ्कमा इनिसियल स्यालेरी आफ्टर ब्याचलर जो म्यानेजमेन्ट ट्रेनिङमा म छिडेँ नि, म्यानेजमेन्ट ट्रेनिङमा 45देखि 50 एराउन्डमा
ए First salary, okay,
management ट्रेनिङमा जो छिर्छ नि उसको फर्स्ट स्यालेरी नै 45 एराउन्ड हुन्छ।
that's very good salary नि।
नेपालको कन्टेक्समा हेऱ्यो भने धेरै राम्रो हो। तर जुनियर असिस्टेन्ट होइन जो इनिसियली छुट्छ 35,000 30,000 त नर्मल हुन्छ।
Then किन why they are closing that opportunity त? प्लस टू गर्ने बित्तिकै जुन एउटा अपर्च्युनिटी अहिले दिइरहनु भएको थियो पार्ट टाइम, अब I mean लेटै गए पनि प्लस टूको स्टुडेन्टहरूलाई चाहिँ जुन किसिमको एउटा फेसिलिटी दिएको थियो ब्याङ्कहरूले, किन why they are closing?
अब यस्तो छ, अलिकति जेनरल सानो लेभलमा ब्याङ्कमा हायर गर्दाखेरि रिस्क अलिकति हाई भयो कि भन्ने कुरा पनि आइरह्यो होइन।
Okay,
धेरै घटनाहरू भने तपाईँले जस्तै तपाईँले पैसा डिपोजिट गर्ने, पैसै गायब गर्ने, अब intention के हो भन्ने नै नबुझेर, त्यही भएर अलिकति हाई एजुकेसन भएको मेन पावरलाई हायर गर्दा अब वित्तीय सेक्टर भन्ने त धेरै नै संवेदनशील सेक्टर हो नि त।
right, अलिकति रिस्क कम। राइट राइट,
अलिकति हायर एजुकेसन भएको म्यान पावर हायर गर्दा रिस्क कम हुने हो कि भन्ने म्याचुरिटी।
अलिकति म्याचुरिटी पनि बढिसक्छ नि त एज वाइज।
अझ एमटी त भने नि मैले ब्याचलर भने नि तपाईँको, अहिलेको केही ब्याङ्कहरूले ब्याचलरलाई पनि मानिरहेछ होइन, तर एमटी म्यानेजमेन्ट ट्रेनिङ हुन मास्टर नै चाहिन्छ कि अहिले ब्याङ्कहरूले कम्पलसरी हो।
अह अह हो र? ओके, तपाईँले त मास्टर सकेपछि लिनुभयो है एमटी त?
मैले त मास्टर सकिसकेपछि एमटीमा जोइन गरेको अल्पाइन डेभलपमेन्ट ब्याङ्कमा होइन।
ओके, राइट।
मेरो त्यतिखेरको स्यालेरी योभन्दा झन्डै 17 वर्ष अगाडि होला, 17 होइन 15 वर्ष एराउन्ड 35,000 एराउन्ड थियो।
हो नि,
त्यो भनेको राम्रो स्यालेरी हो क्या।
हो नि,
त्यो बेलाको तपाईँको सरकारी कर्मचारीको स्यालेरी भनेको सुब्बाहरूको पनि त्यति थिएन होला।
थिएन थिएन।
नेपालको कन्टेक्समा सरकारी कर्मचारीभन्दा प्राइभेट ब्याङ्कमा काम गर्ने कर्मचारीको तलब राम्रो छ होइन।
ओके,
अनि हाम्रो लेभलमा पुगिसकेपछि चाहिँ एउटा घरको फेसिलिटी पनि हुन्छ, सर्टेन लेभलको म्यानेजमेन्ट लेभलपछि गाडीको फेसिलिटी पनि हुन्छ, लाइफ इन्सुरेन्सको फेसिलिटी पनि हुन्छ,
म्यानेजमेन्ट लेभलमा पुगेपछि। ओके, जस्तो अब तपाईँको छोराछोरीहरूलाई पढाउनु पऱ्यो त एजुकेसन फेसिलिटी के छ
लोनको विभिन्न फेसिलिटिजहरू हुन्छ, स्टाफ फेसिलिटी अन्तर्गत विभिन्न ब्याङ्कको विभिन्न फेसिलिटिज छन्। तर अलमोस्ट कमर्सियल ब्याङ्कमा चाहिँ फेसिलिटीहरू प्रायः इक्वल इक्वल नै हुन्छ, कसैको बोनसमा मात्रै फरक हो, कुन कम्पनीले कति कमायो, जति धेरै कमायो त्यति धेरै बोनस आउने हो।
है? अह
अनि मेरो कुरा चाहिँ के हो भने यङ जेनेरेसनलाई तपाईँहरू ब्याङ्कमा होइन
अह ब्याङ्कर बन्न चाहनुहुन्छ?
चाहनुहुन्छ भने आज मैले कुरा गर्छु नेपालमा सबैभन्दा बढी तलब खाने सिइओ हाम्रो राणा दाई, स्ट्यान्डर्ड चार्टर शाह राणा होइन, स्ट्यान्डर्ड चार्टरको हेर्नु त 8 करोड समथिङ छ इयरली स्यालेरी।
शाह।
कति हुन्छ क्यालकुलेट गर्नु त हजुरले मन्थली स्यालेरी? नेपालमा बसेर वर्षको 8 करोड कमाउँछ भने के बिजनेस गर्ने छ नि सम्भावना होइन।
अह, सो तपाईँको पनि छ करोडौँ स्यालेरी खाने सपना चाहिँ छ नेपालमै बसेर?
त्यो त एउटा ड्रिम हो मान्छेको होइन।
अह
अब विभिन्न मान्छेहरूको यो ब्याङ्किङ सेक्टरमा त हामीले सबैलाई के हुन्छ भन्दाखेरि हामीले सबैलाई सपना चाहिँ पुर्याउने हो नि त, चाहे त्यो लोन लिने मान्छे होस्, चाहे त्यो पैसा राख्ने, सबैको हामीले सपना पुरा गर्दै जाने हो होइन।
अह अह
हामी चाहिँ एज अ लिडर भन्दा पनि एउटा टिममा बसेर काम गर्ने हो कि। लिडर त्यो हो होइन, फ्रन्टमा पोजिसनमा मात्रै देख्नु हुँदैन क्या। लिडर त्यो जो चाहिँ आफूसँग काम गर्ने, आफूसँग जोडिने, आफूसँग टिममा हुने सम्पूर्णलाई चाहिँ सहयात्राको सँगसँगै सक्सेस गरेर एउटा राम्रो ठाउँमा पुर्याउन त्यो लिडरसिपमा हुनुपर्ने गुण हो कि।
सँगसँगै लिएर हिँड्छ। सो यो लिडरसिपको कुरा गर्दाखेरि चाहिँ do you remember those days होइन, जब मार्केटिङको लागि हिँड्दाखेरि त्यो मार्केटिङको सेक्टरले पनि तपाईँलाई चाहिँ एउटा लिडरसिप डेभलप गर्यो जस्तो लाग्छ कि लाग्दैन? त्यसको नि इम्पोर्टेन्ट रोल छ जस्तो लाग्छ कि लाग्दैन लाइफमा?
त्यसमा त पक्कै पनि लाग्छ, तपाईँको कन्ट्रिब्युसन पनि छ। हिजोको दिनमा हामीले जुन एमएलएम मार्केटिङ गऱ्यो होइन, ट्रेनिङहरू लियो होइन, त्यो कारणले आज जहाँ जाँदा पनि कन्फिडेन्स चाहिँ आउँछ क्या, जे बोल्न पनि सकिन्छ, जे गर्न पनि सकिन्छ, आँट चाहिँ त्यो हुन्छ कि।
अह अह राइट, अह त्यो कन्फिडेन्स चाहिँ आउँछ है। या
त्यही भएर म्यानेजमेन्ट लेभलको कन्फरेन्सहरूमा होइन, त्यसपछि ट्रेनिङहरूमा जहाँ गए पनि म बोल्छु, भएको कुराहरू बोल्छु, फेरि जायज कुरा गर्छु कि। त्यही भएर पनि मलाई अलिकति मभन्दा सिनियर दाइहरूले, मभन्दा रेस्पेक्टेड अब लेभलको मान्छेहरूले ए भाइले केही गर्छ जस्तो छ, तिमीसँग बस्दा छुट्टै भाइब्स आउँछ,
आहा, विथ लजिक जानुहुन्छ तपाईँ? अँ, एउटा लिडरको क्वालिटी छ, लिडरसिप क्वालिटी छ।
एउटा भाइब्सै छुट्टै आउँछ यार, के हो यो होइन।
अह अह
म फेरि जेन्युन कुरा गर्छु नि त दाइ। त्यही भएर त आज हिजो कोअपरेटिभ हुँदाको रिलेसनलाई आजसम्म मैले चाहिँ मेन्टेन गरिरहेको छु नि।
मेन्टेन गरिरहनु भएको छ।
आज म त यति ग्यारेन्टी गर्छु, म जुन ठाउँमा जान्छु त्यो ठाउँमा मैले जुन प्रपोजल त्यो प्रपोजल सेल्स हुन्छ, सेल्स हुन्छ क्या।
सो भने पछाडि जोस् तपाईँलाई आज ब्याङ्किङ सेक्टरमा आज एउटा लिडरसिप जुन कुरा तपाईँ अगाडि बढाइरहनु भएको छ नि, यसमा चाहिँ हिजोको जुन तपाईँ हामीले गऱ्यौँ नि होइन, जुन ट्रेनिङ जुन कन्फिडेन्टको साथमा हामीले त्यो ट्रेनिङ सेक्टरमा रहेर काम गऱ्यौँ नि, त्यसले चाहिँ एकदमै इँटा थप्ने काम गरेको छ भन्दा चाहिँ फरक नपर्ला।
इँटा थप्ने काम त गर्यो गर्यो, लाइफ नै चेन्ज गर्ने काम पनि गर्यो कि।
अह है,
हामीलाई जुन त्यो प्यासेन्स, इन्टिग्रिटी, मान्छेमा हुनुपर्ने जुन जेन्युननेस, त्यो कुराहरूको चाहिँ क्रिएसन त्यहीँबाट भयो हो कि।
अझ क्या सम्झिँदा नै मलाई नि एनर्जी आइरहेछ कि those days होइन, बा 3 घन्टासम्म होइन हामी ट्रेनिङ दिने, क्लास दिने, बा
कति मान्छेहरूलाई हामीले सपना बाँड्यो, कति मान्छेहरूलाई होइन सपना पुरा गरेको थियौँ
हामीभन्दा हाई लेभलको है प्रोफेसनल्सहरू आएर बसिरहेको हुन्छ, हामी पो दिइरहेको हुन्थ्यौँ नि त ट्रेनिङ त्यतिखेर।
हो नि। त्यो भन्दा मलाई चाहिँ यो ब्याङ्किङ सेक्टरमा बहुत यो सम्भावना भएको सेक्टर होइन, यङ जेनेरेसनलाई तपाईँहरू सक्नुहुन्छ भने आउनुहोस्, यहाँ सम्भावना धेरै छ। आज पनि नेपालको ब्याङ्किङ सेन्टरको स्यालेरी सिइओहरूको हेर्नु करोडभन्दा माथि नै हुन्छ, 3-4 करोड त इयरली स्यालेरी हुन्छ नर्मल पनि इयरली, होइन।
इयरली।
अलमोस्ट सबै कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू पनि राम्रै छ, फाइनेन्स कम्पनीहरू पनि जुन राष्ट्र ब्याङ्कको रेगुलेटेड ब्याङ्क बिएफआइजहरू छन् ती सबैको स्यालेरी अलमोस्ट राम्रो छ। त्यही भएर नेपालमै काम गर्ने, ब्याङ्किङ सेक्टरमै करियर होइन, बिजनेसै गर्छ भने बिजनेस पनि छ। म त बिजनेसमा पनि अहिले इन्भल्भमेन्ट छु, तर म टोटल्ली अहिले चाहिँ ब्याङ्कमा हो, तर एडभाइजरको रूपमा, एज अ प्रमोटरको रूपमा आफ्नै फ्यामिली बिजनेसमा इन्भल्भ छु, होइन।
अनि तपाईँ अब एज अ ब्याङ्कर पनि हो, एकदमै बिजी हुनुहुन्छ होइन, तपाईँ व्यापारमा पनि हुनुहुन्छ, पस्मिनाको र कार्पेटको, नेपाली पस्मिना र कार्पेटको तपाईँ एक्सपोर्टको काम पनि गर्नुहुन्छ। यो सबै गर्दाखेरि चाहिँ how do you manage your family life?
यस्तो छ हजुरको। अब यो बेला भनेको अब कहिलेकाहीँ त्यही भएर त श्रीमती रिसाउँछ भन्ने हो, होइन, मलाई टाइमै छैन, फ्यामिलीलाई टाइमै छैन, छोरी सानो छ होइन भन्छ।
अह अह
होइन, त्यो होइन, म टाइम दिन्छु, मिलाउँछु, होइन। अब बेलुका अब प्रायः त म 10 to 5 भन्दा पनि बढी ब्याङ्कमै हुन्छु। बिहान अर्ली मिटिङहरू हुन्छ, दिउँसो भयो ब्रान्चेसहरू घुम्छु, होइन।
है।
अलमोस्ट मैले हेर्ने सर्कलमा 100 जनाभन्दा बढी कर्मचारीहरू छ, होइन।
ओके।
धेरै भाइहरू त सिए पनि छ, बहिनीहरू सिए पनि छ, उहाँहरूसँग सिक्ने र सिकाउने कुराहरू गर्छु। मलाई मात्रै सबै कुरा थाहा हुन्न कि फेरि
सो भनेपछि त मोस्ट अफ the अहिलेको सुदिनजीको टाइम हेर्दाखेरि चाहिँ फ्यामिलीलाई भन्दा पनि बढी तपाईँ यता आफ्नो प्रोफेसनललाई मात्रै बनाउनेतिर लागिरहनु भएको छ।
हो, प्रोफेसनललाई मात्रै हो, करियर ग्रोथलाई। फ्यामिली टाइम त अब बिस्तारै दिन्छु, छोरी ठुलो हुँदैछ।
कहिलेकाहीँ लाग्दैन जस्तो करियर बनाउँदा बनाउँदा फेरि यता फ्यामिली चाहिँ फुस्केला अथवा फ्यामिलीतिर चाहिँ वितृष्णा बढ्ने हो कि भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो अब लाइफ पार्टनरले कहिलेकाहीँ सोच्न त उसले सोच्छ होला, तर त्यस्तो हुन नदिनु चाहिँ आफ्नो क्वालिटी हो नि फेरि। त्यो चाहिँ हुन, त्यो चाहिँ म्यानेज गर्नुपर्छ है।
त्यो क्वालिटी नि छ। अह
त्यो चाहिँ अब उसलाई कसरी फकाउने, उसलाई के गरेर फकाउने,
अह के भनेर फकाउनुहुन्छ तर टाइम त दिन भ्याउनुहुन्न होइन? 10 to 5 नै भने पनि कहिलेकाहीँ त लेटसम्म पनि हुन्छ होला, तपाईँहरू कहिलेकाहीँ अर्ली मर्निङ पनि जानुपर्छ।
प्रायः यस्तो हुन्छ। अब 10 to 5 पनि फ्राइडे त हाम्रो अलिकति अफिस त कम हुँदै हुन्छ त, फ्राइडेमा फ्यामिली टाइम दिन्छु, होइन।
ए ओके ओके। सो भने चाहिँ फ्राइडे स्याटरडे चाहिँ तपाईँ दिनुहुन्छ फ्यामिलीलाई? अह
अब ऊ पनि बिजनेसमा अलिकति बिजी भइरहेको छ, आफ्नै बिजनेसहरूमा।
अह
त्यो बिजनेसलाई सघाउने काम मैले बेलुका गएर पनि गर्छु। टोटल्ली ब्याङ्किङमै लागेको भए तापनि बेलुका त अब उसले गरेका कामहरू पनि हेरिदिनु पऱ्यो, अफिसको के रहेछ, फाइनेन्सियल हेरिदिनु पऱ्यो।
अह अह
एडभाइजर भएपछि के भयो, त्यहाँ पनि स्यालेरी खाने मजदुरहरू छ, काम गर्ने मानिसहरू छ, सबैको अब त्यही हाम्रै कम्पनीमा काम गरेर बिचरा दिन रात छाक टार्ने हो, होइन।
अह
उसले आफ्नो लाइफलाई बचाउने हो नि त, त्यो कम्पनी पनि चलाउनु पऱ्यो। यसरी ह्यान्डल गर, यो गर, यो राम्रो हुन्छ भनेर चाहिँ भन्छु। किनकि हामी ब्याङ्किङ सेक्टरमा भएपछि धेरैभन्दा धेरै मान्छेसँग इङ्गेज भइरहनु पर्ने हुनाले हरेक मान्छेको हरेक पीडाहरू थाहा हुने भएको हुनाले अलिकति म्यानेज गर्न, पिपुल म्यानेजमेन्ट गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ क्या।
ओके। सो अब जस्तो लोनहरू लिन दिन चाहिँ अहिलेको अवस्थामा कतिको सहज छ? यदि कसैले केही काम गर्न चाहेर लोनको लागि प्रोसेस गर्यो भने तपाईँको ब्याङ्कमा कतिको सहज छ अहिले?
लोनको कुरा त अहिले त लिक्विडिटी, हाई लिक्विडिटी, यति लिक्विडिटी भएको त नेपालमा मैले कहिले पनि सुनेको थिएन। हेर्नु, अहिले त लोन लिन आउनुहोस् भन्दा पनि मान्छे छैन, मान्छे छ तर क्यापेबल मान्छे छैन कि।
है है भनेपछि तपाईँहरूले अहिले लोन लिन आउनुहोस् भन्नुपर्ने कन्डिसन आइसक्यो।
सबै ब्याङ्कको हेर्नु न, फेसबुकमा हेर्नु, आफ्नै एउटा पेज, वेब पेज बनाएको छ, आफ्नै एउटा वेबसाइट, प्रत्येक प्रडक्टहरू फैलिदियो। अब 6.99मा अहिले हामीले फिक्स 7 इयर्सलाई होम लोन गरिन्छ। अरू ब्याङ्कले हामीभन्दा पनि तल, हाम्रो त अलिकति बेस रेट हाई भएर, तर बेस रेट हाई हुँदा पनि मैले प्रोडक्ट चाहिँ सेल्स गर्छु कि फेरि स्ट्यान्डर्ड चार्टरमा जाँदैन, मेरोमै आउँछ कि बौद्धको मान्छेहरू।
ओके, जस
कारण किन भन्दा मेरो रिलेसन स्ट्रङ छ, होइन। म उनीहरूलाई राम्रो होइन।
भनेपछि तपाईँ बौद्ध नछोड्ने, अब बौद्ध एरिया छँदै नछोड्ने?
बौद्ध एरियामा अब 20-22 वर्ष भयो, होइन। त्यहाँ त आफ्नो अब जन्मथलो उता भयो भने कर्मथलो यता भयो कि, घर पनि त्यहीँ बनायो, अब बासिन्दा पनि यहीँ भयो। अहिले बसाइसराई पनि ल्याएको छु, तर फेरि बसाइसराई गर्न मन लागिरहेको छैन, डकुमेन्ट आफ्नै हातमा राखिरहेको छु, होइन।
ए ए ए ए ओके, अझै पनि उताको माया लागिरहेको छ सिराको।
माया लागिरहेछ जन्मिया ठाउँ भनेर, होइन। त्यो भएर अब लोन लिन इजी छ, तर इजी भन्दैमा फेरि सबै डकुमेन्टै नलिएर केही पनि प्रोसेस नपुरा गरेर दिने होइन, जेन्युन क्लाइन्टलाई दिने हो।
सो अहिले जस्तो अब तपाईँले जस्तो अहिले तपाईँले भन्नुभयो नि त, लोन लिनलाई चाहिँ हामीले आऊ भन्नुपर्ने अवस्था भन्दाखेरि फेरि ब्याङ्कहरू कसरी सर्भाइभ भइरहेछ त, केमा लगानी भइरहेछ त, फेरि पैसा सर्कुलेट भइरहेछ त?
अहिले त त्यही भएर पैसा सर्कुलेट धेरै अब लोनहरू नगइकन नै राष्ट्र ब्याङ्कले इनफ भएको पैसाहरूलाई चाहिँ आफ्नो ढुकुटीमा तानिरहेछ नि त। तपाईँले सुन्नु, हप्तैपछि यति अर्ब हामीले चाहिँ ब्याङ्कहरूको लिक्विडिटी हाई भएको कारणले हामीले लियौँ, हामीले पैसा लियो भन्छ नि त। कारण के हो भन्दाखेरि लगानी गर्ने सोर्सेसहरू, लगानी गर्ने ठाउँहरू, राम्रो प्रोपर अन्टरप्रिनर्सहरू नजन्मेर हो कि नेपालमा एक त पोलिटिकल इन्भाइरोमेन्ट क्रिटिकल भयो, अनस्टेबिलिटी भयो गएको लास्ट 5 इयर्सदेखि 7 इयर्सदेखि, जसको कारणले वेल अन्टरप्रिनर्सहरू जन्मिनै सकेन। अब म्याक्सिमम् रिटेन हुने यङ जेनेरेसन विदेश पलायन हुन्छ होइन, खाडी मुलुक भयो भने अब राम्रो राम्रो धनीबाटको छोराछोरी युरोप, अमेरिका, युके, सिडनीतिर, अस्ट्रेलियातिर, अब त्योभन्दा मिडिल लेभलको म्याक्सिमम् तपाईँको तराईतिरबाट, अरू फाँट हिमालबाट, पहाडबाट, जहाँबाट भए पनि तपाईँको खाडी मुलुकतिर देख्छु क्या।
विदेश, राइट।
तर नेपालमै के गरौँ, एउटा व्यवसाय खोलौँ, एउटा राम्रो प्रपोजल बनाऊँ होइन। मलाई त खुसी लाग्छ कोही मान्छे, कोही यङ जेनेरेसन ब्याचलर पास गरेर दाइ सर होइन, अझ मलाई त म दाइ नै भन्नु, मलाई भाइ नै भन्नु, कोही बिजनेस गर्न आउनुहुन्छ भने एउटा क्लियर प्रपोजल लिएर आउनुहोस्, क्लियर भिजन लिएर आउनुहोस्, मिसन लिएर आउनुहोस्, म यो गर्छु भन्नुहोस् होइन।
एउटा क्लियर भिजन लिएर आउनु।
केवाइसी राम्रो हुनु पऱ्यो उहाँको होइन, तर एउटा ड्रिम हुनु पऱ्यो। त्यो जेन्युननेस यदि पिक्चरमा, त्यो प्रोजेक्टमा देखिन्छ, म त्यस्तो यङ जेनेरेसनलाई चाहिँ Welcome गर्न त जहिले पनि म आतुर छु, तत्पर छु के।
welcome गर्नुहुन्छ। ओके, केवाइसी भन्छ, अलिकति त्यसको फुल मिनिङ पनि भनिदिनुहुन्छ?
नो your customer के, तपाईँले इनरोल गर्ने मान्छेको बारेमा तपाईँलाई थाहा हुनु पऱ्यो नि त सबै कुरा, होइन र?
ओके, त्यस पछाडि मात्रै we can go ahead.
Go ahead.
Right, okay सुदिनजी, एकदमै आज एकदमै मलाई कस्तो खुसी लाग्यो भन्दाखेरि जे जे कुराहरू समेट्न खोजेका थियौँ हामीले होइन, आज ओभरअल तपाईँले सबै कुराहरू हामीसँग आफ्नो लाइफको कुरादेखि लिएर प्लस ब्याङ्किङ सेक्टरको विषयमा पनि हामीसँग सेयर गरिदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अझ अगाडि बढ्नुहोस्, अझ कुनै रेपुटेड ब्याङ्क हुन त अहिले पनि तपाईँको रेपुटेड ब्याङ्क नै छ होइन, ब्याङ्कको भोलि गएर सिइओ र धेरैभन्दा धेरै स्यालेरी खाने सिइओको रूपमा हामीले फेरि हाम्रै कार्यक्रममा बोलाउने अवसर पाऊँ, यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। र जाँदा जाँदै आफ्ना केही कुराहरू राख्नु छ भने प्लिज राख्न सक्नुहुन्छ।
त्यो सुषमाजी, तपाईँले यो कार्यक्रममा बोलाइदिनु भयो, धेरै नै खुसी लाग्यो। तपाईँहरूको यो टिमलाई होइन, प्राइम एचडी टिमलाई यो चिया गफको लागि बोलाइदिनुमा धेरै धेरै धन्यवाद। यो सिङ्गो अब प्राइम एचडीको राम्रो होस्, तपाईँहरूको पनि राम्रो होस्, सम्पूर्ण नेपालीहरूको राम्रो छ। अहिले इलेक्सन भर्खर भर्खर सकिएको छ, नयाँ नेतृत्वले अब देश नेतृत्व लिँदैछ, यङ जेनेरेसनहरू धेरै धेरै आउँदैछ, नयाँ नयाँ रुल्स एन्ड रेगुलेसनहरू बन्छ होला, त्यो सबै राम्रो बनोस्, देशले एउटा विकास पाओस्, निकास पाओस् होइन, सबै नेपालीहरूको लाइफ राम्रो होस् होइन। त्यसमा पनि हामीले केही टेवा फाइनेन्सियली रूपमा केही सहयोग गर्न पाऊँ भन्दै अब तपाईँहरूको होल प्राइम एचडी टिमलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजलाई चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you.
हस्, thank you so much. All right, आज हामीले कुराकानी गऱ्यौँ ब्याङ्कर यानि कि एनआइसी एसिया ब्याङ्कका उहाँ सर्कल हेड हुनुहुन्थ्यो सुदिन कुमार लामाज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ र आजको विषय यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि ब्याङ्किङ सेक्टर र सँगसँगै उहाँले आफ्नो व्यक्तिगत लाइफका एक्सपिरियन्सहरू, आफ्ना स्ट्रगलहरू पनि तपाईँहरूसँग सेयर गर्नुभएको छ। तपाईँले युट्युब च्यानलमा गएर, प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, सुदिन कुमार लामाजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.